अब बिहानै हामी सहयोग प्राप्त गर्छौँ। प्रत्येक दिन नै हाम्रो चाहिँ सहयोगहरू प्राप्त गर्ने कामहरू भइरहन्छ। यो ग्रिन टी चाहिँ मेरो दोस्रो अफिस जस्तो हो, यो मेरो चाहिँ होइन, तर फेरि कतिले चाहिँ हर्क साम्पाङको चिया पसल भन्नु मेरो होइन, म एउटा ग्राहक मात्रै हो यहाँ। यहाँ चाहिँ म पहिला मेरो सङ्घर्षको दिनहरूमा पनि यसो आउँथेँ, चिया खान्थेँ। यहाँ अब जाँड पानीको चलखेल त्यति अब हिजोआज चाहिँ यसो बेलुकातिर अब चियै मात्रै बेचेर भाडा तिर्न नसकेर होला हुन्छ होला कि के हो भन् त, यहाँ चाहिँ खासै त्यस्तो होइन, अलिकति चिया मात्रै बेचिने भएको कारणले पहिल्यैदेखि आइन्थ्यो र यो दोकान अत्यन्तै फेमस पनि छ अहिले होइन। देशका ठुल्ठुला नेता, ठुल्ठुला कलाकारहरू सबैजना यहाँ आउनुहुन्छ यो पसलमा होइन। हामी सहयोग प्राप्त गर्छौँ, खोलाखोलीतिर पार्कतिर पनि आउने गर्छन् सहयोगहरू। सहयोगहरू प्राप्त किन भइराखेको छ जस्तो मलाई चाहिँ लाग्छ भने हामी राइट वेमा जाँदैछौँ, हामी इमान्दार छौँ, हामी कर्मठ छौँ, हामी काम गर्छौँ होइन। नेपालमा धेरै मान्छेहरू यस्ता छन् जो गफ पछि गफ पछि फेरि अर्को गफ फेरि अर्को गफ गर्छ। म चाहिँ काम गर्छु अनि गफ पनि गर्छु फेरि होइन, लाटा जस्तो काम मात्रै गरिराख्दिनँ, किनभने नेतै हो नि त सानोतिनो होइन, यसो कट्टु र चप्पलमा हिँड्ने पनि नेतै हो। त्यसले गर्दाखेरि नेताले गफ गर्छ तर गफै मात्रै चाहिँ गर्नु हुँदैन भन्छु। म चाहिँ काम गर्छु, गफ गर्छु, फेरि काम गर्छु, फेरि गफ गर्छु, फेरि काम गर्छु, गफ गर्छु। किन गफ गर्नुपर्छ भन्दाखेरि गफ नगरेको भए यो अभियानको बारेमा तपाईँहरूलाई थाहै हुँदैन थियो है। दुई तिनजना भेला भएर ढुङ्गा मात्रै बोकेर के गरेको गरेको, त्यसले गर्दाखेरि बोल्नुपर्ने स्थिति हुन्छ। र हामी चाहिँ गफ मात्रै होइन काम पनि गर्छौँ भन्ने कुराको प्रमाण चाहिँ यहाँहरूले नै देखाइदिनु भएको छ। नत्र यो यत्रो हामीलाई खोज्दै कहाँबाट अमेरिकाबाट पठाइदिएको पैसा यो त्यो उता अभियान यस्तो चल्नेवाला थिएन। म सम्पूर्ण मेरा टिमका साथीहरूलाई भन्न चाहन्छु, दत्त दाई कता यता बस्नुभयो होला लगायत सबैजनालाई होइन, अत्यन्त धेरै निष्ठाका साथ है, अत्यन्त धेरै पारदर्शिताका साथ, अत्यन्त धेरै तपाईँको छैन इमान्दारीका साथ यहाँहरूले काम गर्नुपर्छ, गरिरहनु होला होइन। केही मिस्टेक नहोस्, केही मिस्टेक नहोस्। हामीले बार बार भनिराखेकै छौँ र त्यो अभ्यास हाम्रो निरन्तर कायमै छ। कुनै पनि पैसा लिँदा, सहयोग लिँदा मिडिया बिना लिनु हुँदैन है। र एक खालको हाम्रो रिसिट हुन्छ, रिसिट नदिकन एक रुपियाँ पनि पैसा लिनु हुँदैन। एक रुपियाँ त धेरै हो, 4 आना त तर हिजो त पाउँदैन होला कि पाउँछ, 4 आना पनि लिनु हुँदैन है। त्यो चिज छ र तपाईँको छैन हरेक कुरा सदुपयोग हुनु जरुरी छ। हामी दिनका लागि आएको हो, लिनका लागि आएको मान्छे होइन है। हामी यो देशलाई जति सक्छौँ दिएर जान्छौँ है। धरान मार्फत देशलाई दिने काम हो। हामीले चाहिँ श्रमदान गरिराखेका छौँ। किन श्रमदान भइराखेको छ? मान्छे हामीसँग के फुर्सद भएर हो? होइन, सबै मान्छे बिजी छ। यी झिँगा उड्दैछ पनि कम्ता बिजी छ है, यताको है कमिलाहरू बिजी नै देख्छु, किरा फट्याङ्ग्राहरू बिजी नै देख्छु है। यो ब्रह्माण्ड आफै घुमिरहेछ, ब्रह्माण्ड पनि बिजी नै छ है। भनिसकेपछि हामी सबै बिजी छौँ। त्यसले गर्दाखेरि यत्रो बिजी समयबाट समय निकालेर है हामीलाई सहयोग गर्न आउनुहुने, विभिन्न ठाउँबाट आउनुहुने हाम्रो यता समिताजीलाई म यता देखाउन चाहन्छु। उहाँ झापा कहाँबाट आउनुहुन्छ?
भद्रपुर।
झापा भद्रपुरबाट आउनुहुन्छ है, नियमित रूपमै भने जस्तो आउनुहुन्छ। झापा भद्रपुरबाट यहाँनिर अस्तिको दिन पाइप तान्नु आएको, हिजो पनि उता डढेलो होइन के जति फायरलेन बनाउनु, र यसरी उहाँ किन आइराख्नु भएको छ त भन्दाखेरि पक्कै पनि केही न केही कुराले उहाँलाई तानिराखेको छ। त्यो चिज हो श्रमदान। र श्रमदान मार्फत हामीले थुप्रै सम्पत्ति जोडेका छौँ होइन, थुप्रै सम्पत्ति जोडेका छौँ नगरका लागि। त्यो कुनै व्यक्तिले लगेर जाने सम्पत्ति होइन है। र त्यसका लागि यहाँहरूले सहयोग गर्नुभएको छ आर्थिक मेरुदण्डको रूपमा। तपाईँहरू विदेशमा काम गर्नुहुनेहरू हुनुहुन्छ। अब यहाँ थुप्रै आरोपहरू पनि आउँछन्, हर्क साम्पाङले बजेट ल्याउनु चाहिँ छैन भन्नुहुन्छ होइन। अहिले पहिलाभन्दा धेरै राम्रो राम्रो बाटोहरू पनि बनिराखेको छ, त्यो पनि जानकारी गराउन चाहन्छु होइन। भवनहरू स्तरीय बनिएको छ है, शान्ति सुरक्षाको कुरा एकदम राम्रो छ। पहिला हुल केटाहरू कुटाकुट गर्थे होइन, लकडाउनको मौका पारेर चाहिँ नि है खोलाखोली बेचिन्थ्यो, रुखहरू काटिन्थ्यो होइन, सार्वजनिक जग्गाहरू चाहिँ नि बेचबिखन हुन्थे, ती सबै कुरा रोकिदिएको छु मैले। त्यसले गर्दा सुशासनको हिसाबले पनि हामी अगाडि छौँ।
श्रमदान मात्रै भन्ने कुरा होइन, स्वास्थ्य शिक्षामा हेर्नुहुन्छ भने बेटर छ पहिलाभन्दा। तर विकास र आकाश एउटै कुरा हो, म बारम्बार भनिरहेको छु, विकास र आकाश एउटै कुरा हो जसको गन्तव्य छैन है। त्यसले गर्दाखेरि जति नै गरे पनि अपुगै हुन्छ क्या। आकाश छुनलाई लो यान लिएर जाउँ त हामी कहिले पुगिन्छ? गएको छ गएको छ गएको छ गएको छ, यत्रो सानो नानी गएको छ गएको छ, बुढो भइसक्यो उतै मरिसक्यो, यान गाँठे आकाश छुँदैन। आकाश र विकास एउटै कुरा हो, तर हामी सकारात्मक दिशामा छौँ कि छैनौँ त होइन? एभरेजमा विकासलाई मापन खुसीले गर्छ क्या, जनतामा हुने खुसीले गर्छ। आज हर्क साम्पाङ मेयर भएर आउँदाखेरि जनता खुसी छन् कि छैनन्? जनता खुसी छैनन् भने सिक्किमबाट पैसा पठाइदिन्थ्यो होला त? प्रश्न गर्न चाहन्छु होइन। जनता खुसी छैनन् भने मसँग त त्यो भिरमा डढेलो निभाउने मान्छे आउँथ्यो त? एक रुपियाँ पैसा दिएको छैन त मैले होइन। कहिलेकाहीँ यसो एउटा सम्मान पत्र दिए बाहेक त्यो सम्मान पत्र पनि कुरा हुँदै थियो, सम्मान पत्र दिने दिन्छु, कसले के गर्नु मन लाग्यो गर्दा सम्मान पत्र दिन्छु, ठुलो बनाउँदा पनि हुन्छ श्रमदाताको लागि त होइन। 1 अर्ब खर्चेर ठुलो बोर्ड धन्यवाद श्रमदाताहरूलाई तल जोगमनीबाट देखिने बनाउँदा पनि खेर जान्छ आउने कुरा भनेर पनि भन्नुपर्छ क्या कहिले कहिले होइन। कति धन्यवाद मात्रै भन्ने हेप छ भयो त होइन, हेपी चाहिँ नमाग्नु, के अरे हेपी चाहिँ नमाग्नु क्या। त्यसले गर्दाखेरि बेटर छ धरान। आज एकछिन है, आज विश्वले धरानलाई चिनिरहेछ होइन। हिजो धरान कस्तो धरान, दुर्व्यसनीको सहर धरान, झगडा गर्ने सहर, पानी नआउने सहर भन्थ्यो। आज तपाईँको चाहिँ नि पानी पनि छ हौ, गफै मात्रै रहेछ। अस्ति मेरो अफिस घेर्न आउने त एक दिन पानी नआएर घेर्न आएको। त्यो नहुने नहुने कुरा नगर्नु होइन, धेरै राजनीति नगर्नु होइन। यही दोकानमा चाहिँ नि कति तपाईँको ट्याङ्कर पानी किन्थ्यो पहिला, मसँग भिडियो अझै सेफ है अहिले छ। यो लाइनमा सोधौँ त, सर्वे गर्नु, पत्रकारहरू सर्वे गर्नु भन्छु म होइन, फाइन्ड आउट गर्नु है। एकजना पत्रकार महासङ्घकै अध्यक्ष हो कि को हो त यसो खिचेर त्यो भाइको घरमा मलाई धारा छ जस्तो लागेन मलाई है, तल अलिकति लिक भएको रहेछ। त्यस्तो लिक त ठुल्ठुलो थियो पहिला, मेरो भिडियोमा कति छ होइन। त्यो टेक्निकल कुरा अलिकति मिस्टेक भयो कहाँ होइन, पम्पले हान्ने त्यस्तो कुराहरूमा अफवाह नफैलाउनु होला, म त्यो भन्न चाहन्छु। सत्यको आधारमा राजनीति दुईटा कुरामा गरिन्छ, एउटा चाहिँ सत्यको आधारमा, एउटा असत्यको आधारमा। असत्यको आधारमा राजनीति गर्ने मान्छेहरूको होइन तपाईँको चाहिँ नि स्थायी हुँदैन, त्यसले न परिवर्तन ल्याउँछ न जित दिलाउँछ त्यसले होइन, भ्रम मात्रै फैलाउँछ, त्यसले दुःख मात्रै दिन्छ। तर सत्यको आधारमा गरिने राजनीतिले चाहिँ होइन राम्रो गर्छ देशलाई। त्यो सत्यको आधारमा गर्ने राजनीति हामी गर्नुपर्छ, हामीले गरिराखेका छौँ। र सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो थपिसकेपछि के हुन्छ होइन, केही फरकहरू छन् क्या धरानमा होइन। म आउनुभन्दा अगाडि उद्योग थियो धरान, थिएन, अहिले खोल्दैछु। आविष्कार केन्द्र खोल्दैछु, बहुभाषिक पाठशाला खोल्दैछु होइन। सडकहरू हेर्नु, यो अगाडि त ट्र्याक्टर भाँचिएको, फुल रोपेको मैले भिडियो छ अझै, फुल बिचमा बनाउँदैन गाँठे, हेरौँ न अहिले सल जान सक्यो। उत्तर लाइन पनि बनाउँदैछु, अलिअलि त्यहाँ जर्केन छ, अलिअलि चाहिँ फेरि नेपाल यस्तो हो भनेर राख्नुपर्छ होला, बिउ राखेको भन्दा पनि, तर बनाइहाल्छौँ त्यो पनि होइन। ऊ भन्ज्याङ पुग्न आँटिसक्यो पिच, अस्ति वडाको के भने ए हामीले हेर्दैन, हामीले हेर्दैन होइन। देश आफै बन्दैन, हामी आफैले बनाउनु पर्छ, म त्यो भन्न चाहन्छु। अहिले बेटर, एकदम बेटर देख्छु म त क्या है। र राजनीतिकै लागि राजनीति गर्नका लागि भने चाहिँ अब केही छैन त्यो होइन, केही छैन। तर मापन गरेर हेर्नुपर्छ हरेक कुरालाई होइन। आज दुर्व्यसनीहरू हिजो के गर्थे, आज के गर्छन् होइन। आजको सङ्ख्या हेरौँ, त्यसमा पनि घटेको छ, अपराधको सङ्ख्याहरू पनि घटेको छ। त्यो चाहिँ सुशासनको तपाईँको प्रत्याभूति हुँदै गएको कुरा हो ती चिजहरू। त्यसले गर्दाखेरि तर अब सबै दलका छन्, मलाई चाहिँ जिरो दिन्छ है, सुशासनमा जिरो, उनीहरूलाई माइनस दिएर मैले फेरि -50 दिएको छु। जिरोमा आउनु त उनीहरू 50 मार्क्स ल्याउनु पर्छ होइन। वर्ल्डले चाहिँ तपाईँको छैन, वर्ल्ड बुक अफ रेकर्ड्सले रेकग्नाइज गरिसकेको मेरो होइन, म विश्वले चिनिसक्यो। अब यहाँका झोला झाम्टाले नचिनेर केही फरक पर्ने होला छैन होइन, केही फरक पर्ने होला छैन।
समन्वय गरेन भन्ने आरोप पनि आउँछ फेरि मलाई, होइन? समन्वय गर्नु मैले चाहिँ के होइन, गोडा मोल दिइराख्नु त्यो हो होइन। म एउटा पत्र पठाउँछु, यस्तो हुँदैछ ल है सल्लाह गरौँ, त्यसमा चाहिँ नआउने, समन्वय गरेन भन्ने आरोप हुन्छ, होइन? यत्रो दुनियाँले समन्वय मसँग गरिरहेछ है। अनि यसो चाहिँ नि अब त्यो भनौँ न बिचरा अब गाह्रै पनि छ होइन, दोकानहरू बन्द हुँदै गरेको अवस्था राजनीतिक हो होइन। अब अरू अरू दोकानहरू चलाउनु होइन, हार्डवेयर पसलहरू चलाउनु होइन, रेस्टुरेन्टहरू खोल्नु, बनाउँदैछ पार्कहरू यतातिर यसो चाहिँ नि नियम पुऱ्याएर प्रक्रिया पुऱ्याएर गर्नु चलाउनु होइन। अब तर त्यो घुस खाने, भ्रष्टाचार गरेर खाने, सार्वजनिक जग्गा बेचेर खाने, भ्रष्टाचारको के अरे योजना लिएर भ्रष्टाचार गर्ने, हिसाब नदेखाउने, त्यो दिन चाहिँ गयो। अब त्यो हुँदैन धरानमा है। धरान यस्तो ठाउँ हो कि जहाँ जलाधार बेचिनुपर्छ भन्ने मुद्दा आउँदा नगरपालिका चुपो लागेर बसेर चाहिँ सिटिङमा सबै जग्गा अर्कालाई दिएर मुद्दा धाइराख्नु पर्ने है। यो खालको धरान, त्यो धरानलाई हामीले राइट ट्र्याकमा ल्याउँदैछौँ र त्यसका लागि म अगाडि बढिरहेको छु। यहाँहरूले साथ सहयोग गरिराख्नुपर्छ होइन, सत्य कुरा बोल्नुपर्छ। एडिबीको कुरा अस्ति आयो, त्यो पनि भनिहाल्नु पर्यो, स्पष्टीकरण मागेको छु होइन। 7 दिनभित्रमा आएन भने पत्रकार सम्मेलन ठुलो गर्नुपर्छ, नाङ्गो झार बनाउँ, नाङ्गो झार है, नाङ्गो झार। कति कति पैसा के के भयो अब सबै खोज्छु म है, कतिको पाइप किन्यो, कहाँदेखि कहाँसम्म लगाइयो है, खनेर हेर्ने हो। 3 इन्चको पाइप लगाउँछु भनेकोमा बा 2 इन्चको लगाएको छ, 4 इन्चको लगाएको छ भने त ठिकै होला, तर 4 इन्चको त लगाएन होला होइन। 3 इन्चको लगाउने भन्नेमा 4 इन्चको लगायो होला त लगाएन होला होइन। अब एमएमको कुरा होइन, 50 एमएमको चाहिँ थिकनेस राखेको पाइप लगाउने भन्ने ठाउँमा 55को लगायो भने त धन्यवादै छ, बा 40को लगाएको छ, खोज्नु परेन, खोज्नु है। अब अगाडि पनि जानु पऱ्यो, पछाडि पनि जानु पऱ्यो क्या। म अहिलेसम्म चाहिँ अगाडि मात्रै जाँदै, अब पछाडि पनि जानु पऱ्यो। यस्तो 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 क्या, यस्तो भनेको पछाडि भनेको चाहिँ अनुसन्धानको कुरा, खोज तलास गरेर नाङ्गो जानु भन्नु। त्यो 2-4 जना कर्मचारीलाई निलम्बन गरेर राखेको छु अहिले पनि है, रुइराखेको छ, पठाइदिँदैछु उतै। भ्रष्टाचार घुसखोरी यस्तोको तपाईँको छिरिक्क म भन्न चाहन्छु, कोही कसैले त्यो खालको गन्ध आउने व्यवहार गर्छ भने कर्मचारी त मैले कति 17-18 जना त निकालिदिइसकेँ होइन, अझै निकाल्छु। आउनुहोस्, म सबै जनतालाई भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ घुसखोरीको गन्ध आउँछ भने ठ्याक्कै लिएर आउनुहोस्, कारवाही भइहाल्छ। मोसो दलेर घुमाएको चाहिँ छैन, त्यो पनि कथाले माग्यो भने भइहाल्छ होइन, भइहाल्छ त्यो चिज हो। र हामीले सबैले काम गर्नुपर्छ। मैले एक्स्ट्रा कुराहरू पनि केही सुनाउन चाहेँ क्या आज होइन, यसो विदेशमा बस्नेले पनि थाहा होस् न भनेर होइन, त्यो चिज हो। गीत चाहिँ उहाँहरू पनि गाउनुहुन्छ, तर मेरो जति चल्दैन होइन, कि चल्छ गीत एकछिन, अब अर्को गीत आउँछ होला कता कताबाट, केही छैन होइन, त्यस्तो छ। र सबैलाई भन्न चाहन्छु, सुशासनका लागि पहल गरौँ, देश विकासका लागि पहल गरौँ होइन, हावातालको राजनीतिमा नलागौँ है। म सबैजनालाई भन्न चाहन्छु, पत्रकारलाई भन्न चाहन्छु, व्यवसायीलाई भन्न चाहन्छु, शिक्षकलाई भन्न चाहन्छु, तमाम नागरिक समाज र तमाम नेपाली समाजलाई भन्न चाहन्छु है, सत्य कुरालाई लिएर हिँडौँ है। जीवन सत्य हो, अरू केही होइन। हामी एक दिन मरेर जानु छ, बाँचुन्जेल के ढाँटिरहनु होइन। तपाईँलाई मैले ढाँटेर म ठुलो मान्छे बन्छु है, गाली पनि नगरौँ एकअर्कालाई। अहिले मैले यो गाली गरेको जस्तो देखिन्छ होइन, त्यो समीक्षा गरेँ होइन, गाली गरे हो त होइन। अनि यो चिज छ, त्यसले गर्दाखेरि अब अन्धकारलाई नहटाइकन प्रकाशलाई तपाईँको छैन हामीले होइन नफैलाइकन देखिँदैन क्या। तपाईँको म चिन्दिनँ, तपाईँ मलाई चिन्नुहुन्न, प्रकाश हुनु पऱ्यो नि बिचमा होइन। अहिले रात परोस् त लाइन पनि नआओस् के हुन्छ यस्तो, तपाईँले मलाई देख्नु पनि चिन्दिनँ। त्यसले गर्दाखेरि त्यो प्रकाशको, त्यो चेतनाको अवस्था सधैँ सधैँ रहिरहनुपर्छ भन्न चाहन्छु। उमा बहिनीलाई धन्यवाद छ, उहाँलाई पनि धेरै घरिघरि आइराख्नुहुन्छ धरान होइन। खुसी लाग्छ तपाईँको अभियान हेरिरहन्छु, रमाइलो गर्नुहुन्छ, कहिले बाकुलो जाँड खानुपर्छ है भन्नुहुन्छ, ठिक हो, ठिक हो त त्यो, किनभने ठिक हो होइन, ठिक हो त्यो।
खाएपछि बाँकुले खाने हो नि, एकदम पोजिटिभ एनर्जी होइन, एकदम पोजिटिभ एनर्जी र सच्चा निश्चल मनको अनि देख्छु म बहिनीलाई। सानो कुराले मलाई हँसाउँछ, सानो कुराले रुवाउँछ होइन टाइपको, तर रुन्ची चाहिँ नभन्नु,
निकनेम भइसकेको छ।
रुन्ची ल त्यो चिज हो। र हाम्रो के अरे यता हाम्रो के अरे दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँ हामीलाई हौसला दिइराख्नुहुन्छ सबैजना जे जति हामी छौँ। सौरभजीलाई यो प्रोग्राम कोअर्डिनेट गर्नुभएकोमा हुन त मिना दिदीले विशेष भूमिका त्यहाँ खेल्नु भएको छ, तर तपाईँ बिना धरानको कार्यक्रमहरू त्यति राम्रो नहुने जस्तो देख्छु मैले त्यो इतिहासै पल्टाएर हेर्दा पनि। र यहाँ आउनुहुने सबैजनालाई फेरि आज म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो महेश लिम्बू सर, के अरे राजन मुकारुङ हाम्रो राष्ट्रिय स्तरका साहित्यकार कविज्यू, उहाँलाई धन्यवाद। एलिसा महादेवजीलाई धन्यवाद दिन चाहन्छु।
एलिसा इक्सा महादेव,
सरी इक्सा महादेव, सरी। राजेश पाल राई हाम्रो के अरे सङ्गीत क्षेत्रको उहाँ किङ नै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। के अरे हाम्रो चाहिँ नि दयाहाङ सरलाई धन्यवाद, मेलिना हाम्रो चाहिँ नि गायिका बहिनीलाई पनि धन्यवाद छ। सुगम पोखरेल सरलाई सम्झन चाहन्छौँ हामी, अलिसा राईलाई पनि सम्झना चाहन्छौँ।
एलिसा राई,
र विल्सन विक्रम सरले थुप्रै हँसाउनु भयो, रमाइलो गराउनु भयो है, लगायत सबैजना हाम्रो चाहिँ रचना रिमाल बहिनी उहाँलाई पनि धन्यवाद छ। र सबैजना कलाकारहरू र सबै संयोजन गर्नुहुनेहरूलाई फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। क्यालेन्डर पनि सुन्दर टाइपको बनाएर ल्याउनु भएछ, यो क्यालेन्डर पनि हामी राख्छौँ है, सो राख्छौँ, हेर्दाखेरि रमाइलो पनि लाग्छ, त्यो पलको याद पनि आइरहन्छ। र एउटा अर्को कार्यक्रम पनि गरौँ कि भनेको मिना दिदी तात्तिनु भएको छैन, मौनता क्षेत्र धाउँदै हुनुहुन्छ मलाई थाहा छ त्यतातिर होइन। अर्को एउटा कार्यक्रम दमकतिर सायद हामी गर्छौँ होला होइन, सुम्निमा पारुहाङको लागि दमक र काठमाडौँतिर गर्नुपर्छ कि होइन, सुदूरपश्चिमतिर पनि जाँदा हुन्छ, सुदूरपश्चिमतिर पनि जाँदा हुन्छ। विदेश पनि जाउँ भनेको विदेशको लागि चाहिँ अलिक भएको छैन कार्यक्रम लिएर चाहिँ होइन, यो चिज छ। र यो अहिले अस्ति मैले भन्दै थिएँ, अहिले ठ्याक्कै म भरेतिर उ पनि गरौँला, 3 करोड झन्डै 3 करोड 40 लाख मासतिरको सहयोग अहिलेसम्म हामीलाई प्राप्त भइसकेको अवस्था हो। र थुप्रै त्यहाँनिर हामीले खरिद पनि गरिसक्दैछौँ अब त्यो छ। र अरू केही भन्न मैले छुट्याइनँ जस्तो लाग्यो, आज सबै कुरा भनियो। र एकचोटि फेरि हाम्रो दिदीको लागि, यता हाम्रो समिताजीको लागि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। उहाँ भद्रपुरबाट आउनुहुन्छ श्रमदानको लागि है। उहाँ किन आउनुहुन्छ यसो पत्रकारज्यूहरूले यसो एकचोटि होइन अन्त्यमा सोध्नु होला है। ल, र यो हाम्रो के अरे यो किताबको लागि पनि है, किताबको लागि पनि एकदम तपाईँको चाहिँ नि उहाँ के पीडित हुनुहुँदो रहेछ अरे, क्यान्सर पीडित है। हाम्रो चाहिँ नि नवराज नेउपाने सर चाहिँ नि मान्छे त्यही त भनेको त के अरे मान्छे शरीरमा हामी उभिन्छौँ, शरीरमा रोग लाग्छ, तर मनमा रोग लाग्नु हुँदैन होइन। शरीर कालो हुन्छ हाम्रो, मन सेतो हुन्छ होइन। अनुहार मेरो जस्तो नराम्रो हुन्छ होइन, तर होइन विचार राम्रो हुनु पर्यो नि, सोच विचार राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो होइन, त्यो छ। र उहाँलाई पनि हरेस नखानु होला भन्छु, बेटर हुन्छ तपाईँ के अरे शीघ्र स्वास्थ्य लाभको कामना छ। यति भन्न चाहन्छु। नमस्कार, सबैको जय होस्।